आएका छौँ नेपालको ऐतिहासिक र धार्मिक नगरी जनकपुर। आजको यात्रामा हामी तपाईलाई नेपालमै एक मात्र रहेको रेल स्टेसन देखाउनेछौँ। त्यसपछि जनकपुर नजिकै रहेको गंगा सागर तालको मनमोहक साँझको आरतीमा सहभागी हुनेछौँ। यसै ब्लगमा हामी जानकी मन्दिरको छेउमा रहेको पवित्र विवाह मण्डप अवलोकन गर्नेछौँ र जानकी मन्दिरभित्र रहेको विभिन्न भगवानहरूका मूर्तिहरू पनि नजिकबाट देखाउनेछौँ। संस्कृति, आस्था र इतिहासले भरिएको जनकपुरको यो यात्रा अन्तिमसम्म हेर्नुहोला।
Guys and welcome back to my new vlog. र आजको ब्लग तपाईँलाई अलि स्पेसल हुनेवाला छ। र अहिले हामी छौँ मेनाथपुर र यहाँदेखि हामी मसँग छ अमरेश र यहाँ छ ट्रेन स्टेसनको पटरी र हामी यहाँदेखि अब ट्रेन चढ्छौँ र जान्छौँ जनकपुर। सो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै राम्रो ब्लग बन्नेछ यो। So keep watching. अब फाइनली हामीसँग शशि ब्रो पनि आइसकेको छ।
हेलो।
र हामी सबैजना टिकट अहिले भर्खर काट्यो र 2 बजीतिर होइन हाम्रो ट्रेन आउने कुरा भएको छ। अहिले हामी यहाँ ट्रेन स्टेसनमा रोकिरहेको छौँ, हेर्न सक्नुहुन्छ। कति बजे ट्रेन आउँछ ब्रो त?
हुन त ट्रेन 2 बजे आउनु पर्ने हो, तर अब नेपाली टाइम 2:30, 2:15 हेरौँ।
ओके, अहिले हामी यहाँ स्टेसनमा वेट गर्दैछौँ। फाइनली कता?
Landed, Janakpur landed. बड हिरो बनेको छ त्यसले त। हम अभी जनकपुर के स्टेशन के फ्रंट आगे है, यहाँ पर हम पानीपुरी टेस्ट करते हैं। चलो।
चलो, कैसा लगा वो भी?
सिद्धू पानीपुरी। हामी अहिले टेम्पूमा राइड गर्दैछौँ। अभी हम सड़क, अभी हम जानकी मंदिर के रोड साइड में है। आप देख सकते हैं यहाँ पर जानकी मंदिर का उत्तर द्वार और यहाँ पर पीछे है हमारे यहाँ विवाह मण्डप। ठीक है, बाई। हेलो, अहिले हामी अब सरस्वती मावि स्कुलको अगाडि छौँ। यो जनकपुरको सबैभन्दा पुरानो स्कुल हो। अहिले चाहिँ रिकन्स्ट्रक्सन भएको छ। कहाँको पल्टबी। अब हामी चाहिँ जानकी मन्दिरतिर लाग्दैछौँ। बाई।
जनकपुरको रोड रोडमा घुमिरहेको छौँ र अहिले हामी जान्छौँ के ट्राई गर्न?
जय गोविन्द घेवर भण्डार। Let's try Ghevar.
Let's go. हामी अहिले जानकी मन्दिरको टेम्पल अगाडि छौँ ठ्याक्कै। यहाँ शशि ब्रदर, यहाँ मन्दिर अगाडि।
हेलो सर, हम अहाँसँ ई जानकी मन्दिरके बारेमे कुछो पूछऽ चाहै छी, पता कहि दिनु एक इंट्रोडक्शन, मतलब के बनौने है?
आब ओ तऽ सबके मालूम है जे टीकमगढ़ के महारानी बनेले वृषभानु कुमारी बनेले से।
महारानी वृषभानु कुमारी।
आब
हाँ, जेनाहिते ई कथी कही जे ई कोठा कोठा कोठली कोठली जिका है, ओहिमे कोठा रूम है कि कथी ई सब?
ई तऽ हमरो जानकारी ओते नहि भेल, लेकिन हमरा जेना लगैए जे अन्दरके पुजारी सब अभी ओहिमे रहै छथिन। आओर इहो भऽ सकैए जे कि अहाँके कला आओर संस्कृतिके प्रवर्धन करऽके लेल अहाँके हिस्टोरिकल चीज सब भी ओहिमे स्टोरेज भऽ सकैए, कैलाकि बाहरके आदमीके तऽ ओहिमे एंट्री नहि ने देल गेल है, ओहिके लऽ कऽ।
धन्यवाद। अब हामी गङ्गासागर पोखरीतिर गइरहेको छौँ।
अब अहिले हामी गङ्गा सागरमा छौँ र अब एकछिनमा तपाईँलाई महागङ्गा आरती हुनेवाला छ र हामी अहिले वेटिङमा छौँ। यहाँ बस्छौँ एकछिन होइन, गफसफ गर्छौँ, त्यसपछि हामी यहाँ महागङ्गा आरती हेरेर रुमतिर लाग्छौँ। के छ सर?
हो। ए भ्लगै नै बन्नु
के लगाऊ? खतरा। जय।
महागङ्गा आरती सक्यो र अब नेक्स्ट ब्लग हैन भोलि पुरै एक्सप्लोर गर्नेछौँ जानकी मन्दिर।
भोलिको
सो आजलाई यति नै। फाइनली गाइज, अहिले मर्निङ 7 बजेको छ र म प्रसाद हैन लड्डुसहरू लिएको छु। अहिले म तपाईलाई जानकी मन्दिर अगाडि छु र अब तपाईलाई भित्र गएर हेराउने छु के कसो छ। सो किप वाचिङ। कहाँ गइरहेछ हामी?
जानकी मन्दिर।
Okay, let's go. Finally guys, हामी पूजा गरेर निस्कियौँ हैन। भित्र भिडभाड थियो अलि र अब तपाईलाई मन्दिरको वरिपरि हेराउने कोसिस गर्छौँ। फाइनली हामी प्रसाद चढाएर हैन जानकी मन्दिर भ्रमण गर्दैछौँ र अहिले हामी जानकी मन्दिरको अलि माथि छौँ, हेर्न सक्नुहुन्छ फर्स्ट फ्लोर जस्तै ठ्याक्कै। र यहाँ हामी तपाईँलाई विभिन्न मूर्तिहरू छ भगवानको, त्यो तपाईँलाई अब हेराउँदैछु। हामी तपाईँलाई जानकी मन्दिरको तलको फ्लोरमा छौँ। हामी जानकी मन्दिरबाट पूजा गरेर आइसकेका छौँ र अब हामी लाग्छौँ तपाईँलाई विवाह मण्डपतर्फ। र अहिले हामी तपाईँलाई विवाह मण्डपमा इन्ट्री गरिसकेका छौँ। अहिले मर्निङको भ्यू छ, बिहान साइडदेखि सनलाइट आइरहेछ, यतादेखि क्लियर आउँछ होला। विवाह मण्डपमा हामी आइसकेका छौँ र भित्र के के छ यसो तपाईँलाई हेराउने कोसिस गर्छौँ। विवाह मण्डपको साइडमा त हेर्न सक्नुहुन्छ यहाँ गार्डन बनाएको छ, एकदमै अलि सजाएको छ। ठ्याक्कै तपाईँ विवाह मण्डपको साइडमै छ र अहिले हामी तपाईँलाई विवाह मण्डपमै छौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ यहाँ परिवारहरू टेम्पल र विवाह मण्डप भ्रमण गरिसक्यौँ र अब हामी जान्छौँ सङ्कट मोचन मन्दिर र त्यहाँ प्रसाद चढाउनेछौँ। सो भिडियो कन्टिन्यू हेरिराख्नु होला। ठग्नै पर्दैन कहाँ आउनु भएको चाहिँ?
पुरानो जक्सन क्याफे।